जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीले जिल्लाको साबिकको गैंडाकोट गाविस क्षेत्र डेंगूको उच्च जोखिममा रहेको जनाएको छ। जिल्लामा देखिएका डेंगूको बिरामी मध्ये 40% भन्दा बढी बिरामी गैंडाकोट क्षेत्रका भएको समेत कार्यालयको तथ्याङ्कले देखाएको छ। यस वर्ष नवलपरासीमा 10 जनामा डेंगू भेटिएकोमा गैंडाकोट क्षेत्रका 5 जना भएको जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीका स्रोत व्यक्ति गौरीशङ्कर प्रसादले जानकारी गराउनुभयो। त्यस्तै गत वर्ष 12 जनामा डेंगू देखिएकोमा करिब 40% गैंडाकोट क्षेत्रमै भएको प्रसादको भनाइ छ। गैंडाकोट क्षेत्र डेंगूको उच्च जोखिममा भएका कारण असार 30 र 31 गते गैंडाकोट नगरपालिकाको वार्ड नम्बर 1 देखि 9 सम्म डेंगू ज्वरो गराउने लामखुट्टेको लार्भा खोज र नष्ट अभियान सुरु गर्न लागि उहाँले बताउनुभयो। 30 गते गैंडाकोट नगरपालिकाको वार्ड नम्बर 1 देखि 5 सम्म र 31 गते वार्ड नम्बर 6 देखि 9 सम्म खोज र नष्ट गर अभियान सञ्चालन गरिने जानकारी दिनुभयो। प्रत्येक दिन विभिन्न 5वटा समूह बनाएर अभियानमा खटिने उल्लेख गर्दै प्रसादले एउटा टोलीमा स्वास्थ्यकर्मी, महिला स्वयंसेविका, वडाका जनप्रतिनिधि, प्रहरी सहितको 10 जना रहने जानकारी दिनुभयो। डेंगू ज्वरो खास गरी सहरी क्षेत्रमा फैलने भएकाले त्यस क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने प्रसादको भनाइ छ। खास गरी फालिएका टायर, कुलर, फ्रिजको पानीमा डेंगू ज्वरो गराउने एडिस एजिप्टाई जातको लामखुट्टेले फुल पार्ने भएकाले ती भाँडाहरूमा पानी जम्न नदिनु नै डेंगूबाट जोगिने उपाय भएको प्रसाद बताउनुहुन्छ। मनसुन सुरु हुने बेला र मनसुन सकिने बेलामा एडिस एजिप्टाई जातको पोथी लामखुट्टे बढी सक्रिय हुने भएकाले यसको नियन्त्रण गर्नका लागि सबैले साथ दिनुपर्ने जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीले जनाएको छ।